मित्रहरू, हाम्रो धार्मिक मान्यता अनुसार पितृकार्य देवकार्यभन्दा ठुलो हुन्छ। हाम्रो सर्वे सर्वा नै आमा बुवा हो। आमा बुवालाई नै हामी ठुलो चाहिँ भगवान मान्छौँ र त्यसै कारणले पितृकार्य देबकार्य ठुलो भन्दा ठुलो हुन्छ भनिएको हो। आमा बुवाको श्राद्ध महालय श्राद्ध गर्नुपर्छ हामीले। जसको आमा बुवा हुनुहुन्न उहाँहरूले आमा बुवाको श्राद्ध र महालय श्राद्ध चाहिँ अनिवार्य गर्नैपर्छ। तर हजुरबुवाको श्राद्ध अनिवार्य छैन, किनभने बुवाले नै हजुरबुवाको श्राद्ध गरिसक्नु भएको छ। यदि बुवा बितिसक्नु भएको छ र बुवाले हजुरबुवाको श्राद्ध गर्न पाउनु भएको छैन, नाति हुनुहुन्छ भने चाहिँ त्यतिखेर अनिवार्यता हो, होइन भने अनिवार्य छैन। र यहाँ कतिपयले भनिन्छ हजुरबुवाको श्राद्ध नगरी हुँदैन, गर्नै पर्छ भनिन्छ, तर त्यो कुनै उल्लेखित कुरो होइन। किन होइन भने महालय श्राद्ध गर्दाखेरिमा हजुरबुवाको श्राद्ध गरिसकिएको हुनेछ। त्यसमा हामी वर्षको एकपल्ट महालय श्राद्ध जतिखेर जहिले गर्छौँ त्यतिखेर हजुरबुवाको श्राद्ध गरिसकेको हुनेछ, गरिसकिनेछ। त्यस कारणले पनि आमा बुवाले यदि हजुरबुवाको श्राद्ध गर्नुभएको छ भने यहाँहरूले हजुरबुवाको श्राद्ध अनिवार्य छैन। यहाँले गर्नुभयो भने पनि कुनै अप्ठ्यारो पर्ने, हजुरबुवाले नपाउने भन्ने कुरो चाहिँ हुँदैन। तर एकदमै अनिवार्य गर्नै पर्छ, हजुरबुवा कुप्रो हजुरबुवासम्मको गर्नै पर्छ भन्ने मान्यता यहाँ छ भने त्यो कहाँ उल्लेखित छ खोइ यो कुरा चाहिँ त्यति देखिएको छैन अहिलेसम्म भन्ने कुरो मैले यहाँलाई जानकारी दिएँ।